उतिले छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक मुद्दामा प्रष्ट विचार राख्ने बिनु कोइराला अभियन्ता म्याम हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
म्याम, सामाजिक मुद्दाको कुराकानी गर्दा यतिखेर अन्तर्राष्ट्रिय जगतमा अथवा अमेरिका काण्ड भनेर चिनिने रश्मी पनेरु र योगेश भाटको काण्डले यतिखेर अब एकदमै यो राजनीतिक चाहिँ चुनावको माहौलभन्दा त्यता चर्किरहेछ कि फेरि अब होइन, जता हेरे पनि हामी त्यो देखिरहेको हुन्छौँ, त्यो विषय टुङ्गो पनि लागेको छैन होइन।
हजुर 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 हजुर।
यो घटना कसरी बुझिराख्नु भएको छ?
कस्तो भने यो चाहिँ आफ्नो घरायसी कुरा हो, मैले चाहिँ देखेको यो चाहिँ व्यक्तिगत कुरा हो।
एकदम हो, हो व्यक्तिगत कुरा हो।
उहाँहरू न्यायालयको ढोका ढकढकाउनु पर्ने ठाउँमा उहाँ सामाजिक सञ्जालमा न्यायाधीश र वकिल खोज्नुभयो, त्यो एउटा गलत हो। उहाँले कतै गर्दा पनि न्याय नपाएपछि अब के गर्ने त भनेर एउटा सामाजिक सञ्जालमा लिएर आउनु भएको होला। जसलाई पनि आफ्नो श्रीमती, कुनै पनि श्रीमानले आफ्नै श्रीमती राम्री भयो भने नि बढी शङ्का गर्छ।
त्यही त, हजुर हो, यो त एकदमै हो, नेचुरल नै हो, जसले जे भने पनि हो, हो।
यो कुरा चाहिँ एकदम नेचुरलै हो है। र जसले बढी श्रीमतीलाई माया गर्छ या श्रीमानलाई माया गर्छ त्यहाँ शङ्का उत्पन्न हुन्छ। म बाहेक अन्त हेर्छ कि, म बाहेक अन्त लाग्छ कि भन्ने त्यो फसाउँछ कि भन्ने त्यो डर पनि लाग्छ।
अरूले फसाउँछ कि पनि होला नि, हो,
त्यही बावजुद उहाँहरू दुईजनाको श्रीमती पढ्नलाई भनेर अमेरिका 20 लाख खर्च गरेर पढ्छु भनेपछि त श्रीमतीलाई पढाउनु पनि पर्यो।
एकदम हो,
किनभने बाबुआमा छोडेर लिएर आइसकेपछि आफूले दायित्व लिइसकेपछि त्यो दायित्व पुरा गर्न भनेर पनि घर जग्गा बेचेर 20 लाख खर्च गरेर उहाँले पढ्न पठाउनु भयो।
हजुर हो,
ठिक छ, पढ्न पठाउन पाइयो, तर पढ्न पठाएको मलाई कुन हालतमा मेरो श्रीमानले पढ्न पठाएको भने श्रीमतीहरूले पनि त्यो बुझ्न जरुरी छ।
एकदम हो,
पैसाकै लोभमा भैँसको झोकमा अर्कासँग बेड सेयर नगर्नुहोस् कि जानी बे श्रीमान श्रीमती सँगै जानुहोस्।
सही कुरा हो,
यहाँ त कस्तो भयो, श्रीमान एकतिर श्रीमती एकतिर, माया प्रशस्त छ।
त्यही त हो,
अनि श्रीमतीले एकचोटि फोन गरिन भने नि ए तँ कहाँ गएको थिइस्, किनभने
एकदम हो। धेरैको छ, धेरैको छ म्याम, यो साउदी अरबमा पनि त्यस्तै छ।
विदेशको जिन्दगी यति कष्टकर छ नि सर, त्यो जानेलाई मात्र थाहा हुन्छ क्या। त्यहाँ गएर खुरुक्क पैसा तिरेर टिपेर ल्याउने नि होइन।
सही कुरा हो, हो,
र हामी भर्खर भर्खर जाने नेपालीहरूलाई नि त्यहीँ बसेका नेपालीहरूले नि असाध्यै दुःख दिन्छन् है।
हुँदैन। पेल्छ, यो एकदमै दुर्व्यसक्ति कुरा हो। विदेशमा बस्ने रिसाउला न होइन, तर वास्तविक त्यही हो,
हो, उहाँहरूलाई रिस उठ्ला, तर उहाँहरू हामी त पहिल्यैदेखि सेटल भइसक्यो, यो आएको मान्छेलाई यसलाई हेप्नुपर्छ, यो भने भर्खर आएको हो, यसलाई केही थाहा छैन भनेर त्यति हेप्नुहुन्छ।
एकदम
किनभने म पनि बसेर आएको मान्छे हो। त्यो कारणले गर्दा श्रीमती काम खोज्न या केही गरेर कसै केटाहरूसँग ठोकिन् भने पनि त्यो शङ्का गरिहाल्नु चाहिँ हुँदैन है।
एकदम।
किनभने त्यहाँ कति दुःख, कति कष्ट, कति गाह्रो हुन्छ भन्ने कुरा त त्यहाँ जानेलाई मात्र थाहा हुन्छ।
अनि बिचरा दुई तीन ठाउँमा काम गरेर, हजुर हो,
हामी के भन्न ठान्छौँ, विदेश गएको छौँ, अमेरिका जस्तो ठाउँ, हाम्रो सपना छ नि त अमेरिका भन्ने।
एकदम हो,
त्यहाँ पुगिसकेपछि बोर्ड छ, त्यहाँ गएर टप्प टप टिप्ने, लिएर आएर घरमा पठाउने भन्ने सोच्छ भन्छ।
एकदम सुखको होइन, स्वर्गै हुन्छ जस्तो सम्झिने एकदमै उ छ क्या
तर त्यति दुःख सुख छैन। अहिले त झन् नीति नियम नै यति कडा बनाइएको छ अमेरिकामा, काम गर्नलाई नि घन्टा तोकिदिएको छ।
विदेशीलाई। एकदम
पहिलाको जस्तो पढ्न कलेज बेलुका गएर दिनभरि काम गर्छु भन्दा नि पाइँदैन।
पाइएन। अनि म्याम अलिकति जोडेँ मैले यहाँनिर, जस्तो भनौँ न त्यहाँ तपाईँको घन्टाको $10 $20सम्म पे गर्छ होला होइन, तर त्यहाँ जानलाई तपाईँको उबर मात्रै गर्दा पनि $10 तिर्नुपर्छ अरे क्या।
हजुर हजुर, एकदम नै
तिनचोटि चारचोटि उबर अथवा यहाँको ट्याक्सी भनौँ न, खर्च त छ नि त त्यहाँ पनि,
ट्याक्सी हजुर खर्च त त्यही भन्दैछु नि, त्यहाँ कमाए ती ठिक्क हुन्छ, त्यसमाथि कलेजको फी तिर्नुपर्छ। यहाँबाट सब प्रशस्त पैसा कसैले पठाउनु सक्दैन होइन, त्यो ब्याज तिर्नु पर्ला।
एकदम ब्याज तिर्नु पर्ला यहाँ पनि नेपालमा,
यहाँ पनि पीडित हुनुहुन्छ आमा बुवाहरू, श्रीमानहरू होइन।
त्यही त।
त्यो बावजुद पनि श्रीमतीले त्यो कुरा बुझ्नु छ। बिहा गरेर गइसकेको श्रीमती अर्काको लोग्नीको बिस्तर बन्न जान्छन् भने त्यो जस्तो नालायक श्रीमती कोही पनि होइन।
बरु एक छाक भोकै बस्दा केही फरक पर्दैन कि होइन, सही कुरा
भोकै बस न, म नि त्यही भन्छु, एउटा वफादार श्रीमती त बन। यही दुई चारजना आइमाईले गर्दा नि हरेक नारीमा हेर्ने नजरै बिग्रियो।
हो,
सबैले भन्छन् यी आइमाईहरू के हो र, जोसँग गए पनि वो बेडको सेयर गरिदिन्छन् भन्ने यस्तो हामीलाई लान्छना लाग्यो क्या।
एकदम एकदम
त्यसैले गर्दा उहाँ पनेरु बहिनीलाई म के भन्छु भने, दुःख तिम्रो ठाउँमा छ नानी, दुःख सबैलाई हुन्छ विदेशमा, स्वर्ग होइन।
सही कुरा हो,
आफ्नो आमा बाउको आफ्नो लोग्नीको काखमा बसेर रमाएको जस्तो विदेशमा पक्कै पनि हुँदैन।
एकदम हो,
त्यो बावजुद पनि फोन गर्ने समय आफ्नो लोग्नीसँग आफ्नो घर परिवारसँग टाइम निकाल्ने त आफूले गर्ने हो नि त।
एकदम एकदम हो,
त्यो नै नगरेर श्रीमानलाई ब्लक गर्नु भने यो नै गलत एउटा भयो।
त्यो चाहिँ गर्नु भएन हो।
यही गलतले गर्दा शङ्का उपशङ्का जसको नि हुन्छ नि
होइन, विदेशमा श्रीमती त कसको छैन, कसको छ होइन, श्रीमान छ श्रीमती छ, लाखौँ साँच्चीकै भन्यो भने 70-80 लाख मान्छे अहिले बाहिर छन्।
विदेशमा छन्। त्योभन्दा नि हाम्रो अमेरिका युरोप भन्दा पनि भित्र खाडीमा बस्ने हाम्रो दाजुभाइहरू कति दुःख छ।
एकदमै हो, हो,
12 घन्टा 14 घन्टा 18 घन्टा काम गरेर टाउको पसिना पैतालासम्म लिएर आउँछन्। यहाँ श्रीमतीहरू अर्काको लोग्नी छ मोमो चाउमिनमा बिकेर कुना काप्चा बसेर बेड सेयर गरिदिन्छन्। त्यो दाजुभाइहरू कति पीडित छन् त।
एकदम। हजुर, यो त बाहिर नआएको हो हेर्नु चाहिँ हो,
नआएको कुरा मात्रै हो, कोही कसैले ल्याउँछन् कसैले ल्याउँदैन, कति पीडित छन् हाम्रा दाजुभाइहरू।
एकदमै
यो कुराले गर्दा सबभन्दा पहिला चाहिँ श्रीमानलाई ब्लक गर्नु भनेको नै दालमा कुछ काला छ भन्ने कुरा त्यहाँबाट सुरुवात भयो।
त्यहीबाट सुरुवात भयो क्या।
उहाँले फोन गरेर म यति तनावमा छु, म यस्तो छु, म भ्याएको छैन भनेर भन्नु पर्थ्यो होला। तर किन अन्तै लागिस् कि, किनभने राम्री बढी माया प्रेम गरेको शङ्का लाग्यो बिचरा केटालाई।
एकदम हो,
त्यो जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ है।
एक हिसाबले त्यो पनि भएको छ कि।
हजुर।
अनि त्यो शङ्का लागेपछि फोन उठाएन भने अनि गाली बर्साउन थालिहाल्ने।
अनि गाली त यस्ती त उस्ती, तैँले के गरिस्, त फलानु चाहिँ हिँडिस् होला ढिस्कान छ, त्यो भनेपछि रिस उठ्यो होला लेडिजलाई पनि, यसको गाली सहन्छ त बरु ब्लक हानिदिन्छु भनेर हानिदिनु होला।
एकदम
त्यो कारणले पनि यहाँ द्वन्द्व सुरु भएको हो। उहाँहरूको सहमतिमा उहाँहरूले कानुनी बाटो ढकढक्याउनुपर्छ मेरो विचारमा।
एकदमै हो,
वकिल र न्यायाधीश त यहाँ सामाजिक सञ्जालमा जो पनि बनिदिन्छन्, किनभने पैसा तिर्नु पर्दैन।
छन् छन् छन्,
यहाँ भाइरलको नाममा अर्काको चरित्र हत्या गरेर यहाँ भ्युज र लाइक कमाउने धेरै हुनुहुन्छ।
एकदमै हो।
त्यो अर्काको उसमा जाति जिन्दगीमा नगइदिनुहोस्।
होइन, जब तपाईँको त्यो विषय एक्सपोज भइसकेपछि त अब सामाजिक सञ्जालमा छरिनु नौलो कुरो भएन होइन।
त्यो पनि होइन, ट्रोल बनाइदिए क्या मान्छेले।
एकदम हो,
अब कोही केटी पक्षबाट बोलिरहेछन्, कोही केटा पक्षबाट बोलिरहेछन्, मार दुवैलाई परेछ।
छ एकदम।
तर हामी वकिल र न्यायाधीश बनेका छौँ नि, त्यो गलत हो नि त।
बिचरा उहाँहरूको अभिभावकलाई कति चिन्ता पर्यो होला यतिखेर है।
त्यो छोरी जन्माउने आमा बाउलाई कति पीडा भयो होला र आफ्नो बुहारीलाई भएभरको सम्पत्ति घरै बेचेर दिएको त्यो बाबुआमा कति पीडित होला, छोराको भविष्य सेक्योर हुन्छ भनेर त्यो दिने बाबुआमालाई कति पीडा होला।
त्यही त,
त्यसैले गर्दा हामी कानुनको ढोका ढक्क्यौँ। र अर्को एउटा एक थरीले के भन्नुभएको छ भने अमेरिकाको न्यायालयले रश्मिलाई अब झिकाइदिन्छ।
एकदम त्यही त।
अमेरिकालाई अर्काको लोग्ने स्वास्नीको झगडा हेर्ने फुर्सद छ, यहाँ वकिल र न्यायाधीश बनिदिनु भएको छैन
यो त हुँदैन म्याम, यो तपाईँले भने एकदमै सही कुरा हो।
है।
मैले देखेको तपाईँको चाहिँ अस्ति एकजना वकिलको बहस पनि देखाएको थिएँ, केसम्म हुन सक्यो भन्दाखेरि यदि श्रीमती भनौँ न अरू के अरे मान्छेसँग भेटिएको अथवा प्रमाण स्वरूप भेटियो त्यो हो भने चाहिँ अब बरु योगेन्द्रले डिभोर्स गर्न चाहिँ मिल्छ क्या।
हजुर हजुर मिल्छ होइन सर।
त्यो चाहिँ नेपालको कानुन अनुसार हुन्छ क्या।
मेरो निजी जिन्दगी म कोही केटा लिएर आएर बस्नु नपाउने छु र बस्न पाइन्छ नि त, मेरो निजी जिन्दगी म डिभोर्स दिन्छु, म अर्कोसँग बस्छु भन्न पाइयो नि त। तर अमेरिका सरकारले झिकाउँदैछ अरे रश्मिलाई, ए यस्तो होला अमेरिकालाई अर्काको लोग्ने स्वास्नीको झगडा कहाँ हुन्छ, नेपालीहरूको लोग्ने स्वास्नी झगडा म पठाइदिन्छु भनेर बस्छ।
त्यही यो हल्ला पनि भइरहेछ हो। कत्रो कत्रो चाहिँ ठगेर हिँड्ने जीवीलाई समाउन सकेन, विदेशले पठाउन सकेन होइन।
उनलाई कत्रो कत्रो योजना, अनि त अर्काको अमेरिकाको योजना के छ, उहाँ अमेरिकालाई विकास गर्ने योजना छ, अर्काको लोग्ने स्वास्नीको झगडा लिएर आएर अमेरिकाले पठाइन्छ भनेर यस्ता शुद्ध गरेर उहाँहरू सामाजिक सञ्जाल आउनु नै गलत हो मेरो विचारमा चाहिँ।
एकदम हो। होइन, यहाँ अलिकति तपाईँको भनौँ न चाहिँ पक्कै पनि उहाँहरूलाई सहयोगको जरुरी चाहिँ छ है, किनभने दुईजनाको कुराकानी गर्ने बित्तिकै दुईजना बाजाबाज भइहाल्छ होइन, मुख छाड्नतिर लागिहाल्छ, त्यहाँ त समन्वय हुँदैन।
म चाहिँ यही भन्छु है। छ एकदम भइहाल्छ, लागिहाल्छ, हुँदैन। हजुर
त्यसमा भनेको चाहिँ मध्यस्थकर्ता तपाईँहरू जस्तो अभियन्ताले चाहिँ सही सल्लाह सुझाव दिनुभयो भने राम्रो होला क्या।
सही सल्लाह सुझाव भने यहाँ त भ्युज र लाइकको लागि जे पनि बोल्दै के सर, त्यसले गर्दा झन् चिडियो यो झन्।
त्यही त हो। होइन, अमेरिकाको मिन गुरुङ तपाईँले हेर्नु न, फिटम्यानको नामले चिन्नुहुन्छ उहाँ होइन, उहाँ पुरै चाहिँ अब उता रश्मिको पक्षमा पुरै चाहिँ तातिराख्नु भएको छ।
हजुर चिनेको छु। हजुर हजुर
हाम्रो जयकिशन बस्नेत फेरि यो त योगेन्द्र भाटलाई चाहिँ अब एकदमै त्यो भाइलाई चाहिँ एकदमै ऊ भयो होइन, अन्यायमा पर्यो भनेर उहाँ तातिराख्नु भएको छ कि फेरि
होइन, अन्याय कसलाई पर्यो, उहाँहरू दुईजना सहमतिमा आउनु पर्यो। डिभोर्सै दिनुपर्छ भने दुईजना ल्याप्चे नलाई त पक्कै पनि डिभोर्स हुँदैन होला।
मिल्दैन नि, मिल्दैन।
हामीले जति कराए नि जति चिच्याए नि केही हुनेवाला केही पनि छैन।
त्यही त होइन म्याम, जस्ट दुईजना यहाँ भए पो सजिलो हुन्छ अथवा उहाँ भए सजिलो हुन्छ।
जसलाई गाली गरे नि त्यो गालीको सजिलो हुन्छ अनि
त्यहाँ र उहाँ चाहिँ डिभोर्स गर्नलाई पनि त नेपाल आउनु पऱ्यो नि त, फेरि
आउनु पर्यो। त्यस होइन, डिभोर्स त उहाँबाट पठाउन पनि सकिन्छ है, पठाउन नि सकिन्छ,
उताबाट पठाउन नि मिल्छ होइन, तर केस दर्ता रजिस्टर त हुनु पऱ्यो होइन।
केस दर्ता हुनु पर्यो डिभोर्सको लागि त ठुलो कुरा भएन। तर उहाँलाई मनै पर्दैन भने डिभोर्स दिएर बसे भइगयो, उहाँको कति लगानी भएको छ उहाँले तिर्दिन्छु भनेर सहमति गरेर डिभोर्स गरे भइगयो। यो फन्डा मचाउने आवश्यकता म चाहिँ देख्दिनँ।
त्यही त भने आखिर यो एउटा विषय टुङ्गन त पुग्न परिहाल्छ होइन, चाहे योगेन्द्र होस्
परिहाल्छ। हजुर अब यस्तो यो सामाजिक सञ्जालमा छत्ता छुल्ल भइसकेपछि उहाँहरू मिलेर कसरी बस्न सक्नुहुन्छ?
या हो
अलिकति इज्जतको पनि इज्जत भयो छ भने उहाँहरू कसरी बसेर अब त्यही श्रीमतीसँग सँगै सुत्न सक्नुहुन्छ त?
अनि हो नि।
त्यसैले गर्दा नि यो कुरालाई लिएर उहाँहरू डिभोर्सको प्रक्रियामा गएर पैसा कति पाउँछ त्यो पैसा लिएर उहाँले दुईजनामा सहमतिमा डिभोर्स गरिदिनुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
सकेसम्म तपाईँको चाहिँ भनौँ न अब होइन एकदम मिल्न त यो जरुरी छ नै होइन तपाईँले भने जस्तो, तर यो आर्थिक कुरा पनि जोडियो कि त्यहाँनिर होइन।
हजुर त्यही आर्थिक कुरा त जति उहाँले खर्च गर्नुभएको छ त्यो दिने सहमति, किनभने अमेरिका जस्तो ठाउँमा पुगेका छिन्, उनलाई पढाउनलाई त उनको श्रीमानले नै पैसा खर्च गरेका छन्, उनले त्यो पैसा भरपाई गरिदिन्छु, मलाई डिभोर्स दियो भनेर उनले ड्युटी, उनले लोग्ने पाउँछन्, उनले पनि स्वास्नी पाउँछन्। यसमा हामीले वकिल बन्न आवश्यक छैन मेरो विचारमा चाहिँ।
तैपनि त्यही त इस्यु उठिसके पछाडि यतिखेर उहाँहरूलाई
हामीले त एउटा सजग उहाँहरूलाई खबरदारी गर्ने हो, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू के कुरामा मिल्नुहोस् भन्दा नि तपाईँहरू सँगै बस्नुहोस् भन्नु खोजे होइन, तपाईँहरू के कुरामा सहमति बन्ने हो, बिग्रिएको छैन
एकदम हो। होइन, अझै पनि केही बिग्रिया छैन भने अथवा ल उहाँले तपाईँको सापट लिनुभयो, 1000 रुपियाँ सापट लिनुभयो, फेरि दिएँ भन्ने खालको कुराकानी गर्नुभयो, यदि उहाँसँग तपाईँको भनौँ न त्यो सहमति हुन्छ भने त होइन, पाकिस्तानीलाई अलग गरेर पार्टी यताबाट चाहिँ सम्बन्ध फेरि सुधार पनि गर्न सकेला नि त।
गर्नुभयो होइन। पाकिस्तानीसँग सुतेकै भेटेको त पक्कै पनि छैन होला।
होइन, त्यो छैन, त्यहाँ गयो भन्ने कुरा हो।
जान त हेर्नुहोस्, अब बोल्न नि पर्छ, हाँस्न नि पर्छ, अर्का ठाउँमा गएपछि बोल्न नि पर्छ, अब के श्रीमान हिँड्न नि पर्छ।
उहाँ उबर ड्राइभर रहेछ, फेरि उबरसँग हिँडे हिँडे होला,
अब यहाँ उनी पनि त बाहिर छिन्, उनको श्रीमान यहाँ कोही केटीसँग हिँड्यो भने के त्यहीसँग सुतिस् त भन्न पाइयो त? त्यस्तो अफवाह फैलाउन नि त पाइएन नि सर।
त्यही त, त्यो पनि होला।
पहिला बेड सेयर भएको देख्नु पर्यो आँखाले, रिसको आवेग आएर छता छुल्न पार्न पाइँदैन। कुनै लेडिज भएर मैले लेडिजको पक्ष बोलेको होइन, अन्याय परेको मान्छेलाई न्याय दिनुपर्छ भन्ने मात्रै आवाज हो मेरो।
एकदमै यो पक्कै पनि यो विषयलाई सकेसम्म अब केही गरी सिक मिल्दैन भने त कानुनी हिसाबले जानै पर्यो होइन, त्यो हिसाबले इन्डिङ गर्दा राम्रो, नभए यतिकै बस्यो भने त यो त आलोचनाको विषय सामाजिक सञ्जालमा भइराख्ने कुरा हो।
दुईजना मिलेर सर्ट आउट गर्नुहोस्, जानै पर्यो। हजुर हजुर, सधैँ परिरहन्छ सामाजिक सञ्जालमा। उनले आएर, रश्मिले आएर सामाजिक सञ्जालमा बोले कि बोलिएछिन्, यहाँ केटापछि बाहिर आएर बोलेको बोलेछ, अनि के त न्याय चाहिँ यो सामाजिक सञ्जालका यी दुई चारजना काम नभएका मान्छेले दिएर दिइन्छ त?
अहिले तपाईँको एआईबाट
मैले पनि दिएर न्याय पाउँछन् त उहाँहरू, न म वकिल म न न्यायाधीश।
त्यही त तपाईँको त्यहाँ हेर्नु न, अब जस्तो एआईबाट भिडियो बनाएको छ अहिले, पाकिस्तानीसँग नाचेको यताउता कहाँबाट कहाँ पुगिसक्यो कि अहिले के,
सब ल हेर्नु, अब त्यो देखाइदिएको छ, इज्जत कसको गयो त?
त्यही त।
त्यो माइती पक्षको मान्छेलाई कति गाह्रो भयो होला त, आफ्नै छोरीको क्यारेक्टर त्यसरी।
अनि
एउटा लेडिजको इज्जत भने नि कर्कलाको पानी हो, एकचोटि गएपछि गयो गयो, यो कहिले पनि चोखो हुँदैन, फुटेको भाँडा कहिले जोडिँदैन।
एकदम
हामी त्यस्तो भाँडो हो, एउटा काँचो माटोको भाँडो हो, हामीलाई एकचोटि फुटेपछि
भनेपछि जसले पनि विदेश गएपछि भनौँ न तपाईँको लेडिज मान्छेहरूले धेरै सम्हालिन जरुरी चाहिँ देखियो क्या,
एकदमै सक्नुहुन्छ श्रीमान श्रीमती जानुहोस्, सक्नुहुन्न भने आफूलाई कन्ट्रोल राख्न सक्नुहुन्न भने विदेशै नपठाउनु।
नपठाउनु, यहीँ पनि दुःख गरेर चाहिँ गर्न सकेला नि केही न केही।
म चाहिँ यही भन्छु। लोग्ने स्वास्नी बरु एक छाक खानुहोस्, पिठो खानुहोस्, तातो पानी खानुहोस्, सँगै बस्नुहोस्, माया प्रेम त्यहीँबाट हुन्छ। उत्तर प्रगति हेर्नुहोस्, हामी नेपालमा बसेर अर्काको घरमा गएर भाँडा माझ्न चाहिँ लजाउँछौँ, विदेशमा गएर टोइलेट सफा गर्न लजाउँदैनौँ अर्काको देशको।
एकदम हो नि, हो नि, हो हो।
त्यो गर्न सकेन बरु सँगै लोग्ने स्वास्नी एक छाक खाएर पनि बाँच्न सकिन्छ नि त।
म्याम, अलिकति यो विषयलाई हामीले थाती राखेर जस्तो अलिकति अर्को कुन चाहिँ कुराकानी जोडेँ यहाँनिर, जापानमा पनि त्यस्तै एउटा काण्ड घटेको रहेछ होइन, जस्तो सलिना र के अरे सलिना र रोशनको बिचमा होइन, त्यहाँ चाहिँ अलिकति लेडिज पीडित भएको जस्तो देखेँ कि श्रीमानले तपाईँको 18 जनासँग यौन सम्पर्क राखेको उहाँसँग प्रमाण छ अरे, सिन्दुर पनि 5 जनालाई हालेको प्रमाण छ भनेर भन्नुभएको छ होइन।
हजुर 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 हजुर। अब हजुर होइन, प्रमाण छ भने त्यस्ता श्रीमानसँग किन बस्नु त? लात हानेर निकालिदिने, त्यस्ता श्रीमानलाई डिभोर्स दिने।
हजुर
किनभने हामी एक्लै जिन्दगी बस्ने, श्रीमान कस्तो भन्ने थाहा भइसकेको छ, हामीलाई छोरछोरी पाउने कस्तो भन्ने थाहा भइसकेको छ, हरेक कुरा थाहा भइसकेको छ। यदि जिन्दगी एक्लै बिताउन सकेन भने अर्को बिहा गर्न सकिन्छ नि। अप्सन त धेरै छ नि अहिले, पहिलाको जस्तो होइन नि त।
होइन, हजुरले कानुनी भन्दाखेरि विदेश बस्ने मान्छेलाई त कानुनी त झमेला छ नि त, छैन र भने
विदेश बस्ने नेपाल आएर त्यो पन्छाएर गइदिए भइहाल्यो नि त। हामी हरेक कुरामा चाहिँ गर्न सक्छौँ।
विविध समस्या होला, आउन नमिल्न होला।
आउन नमिलेदेखि जहिलेसम्म आउन मिल्छ त्यो बेलामा आएर सर्ट आउट गरिदिनुहोस्, तर आएर सामाजिक सञ्जालले न्याय दिँदैन। म त बहिनीले भन्नुभयो 5वटालाई सिन्दुर हालेको मसँग प्रमाण छ, तपाईँलाई प्रमाण छ भने त्यस्ता दुलालाई लात हानिदिनुहोस्, त्यस्ता लापते त्यस्ता लबस्तर लोग्नेलाई समातेर फालिदिनुहोस्।
अनि जापानमा तपाईँको फेरि त्यहाँनिर त अब डिपेन्डेन्टमा गएको होला, बाध्य भएर कागजी रूपमा श्रीमान श्रीमती छ, अनि गाह्रो होला नि त होइन र,
हो, यही नि हाम्रो सबभन्दा कमजोरपन भनेकै यही हो। हामी जे पनि गर्न तयार भइदिन्छौँ, अर्काको लोग्नीसँग हामी श्रीमती बनेर विदेशमा छिर्छौँ, किनभनेदेखि पैसा चाहिएको छ हामीलाई, एनी how पैसा कमाऊ।
गइरहेको हुन्छ, हो
यो कारणले गर्दा पीडित हुन परेको हो नि त, आफै सक्षम भएर जान सक्नु पर्यो नि त।
बाध्यता भयो, बास
अनि अर्काकोमा नि जाने अनि अर्काले धोका दियो भन्न पाइयो त?
त्यो पनि पाइयो,
त्यो लोग्ने किन चाहियो त? पेपर म्यारिज गरेको पेपरमै छोडिदिनुहोस् न त, तपाईँ त्यसको पछि किन लाग्नुहुन्छ त? उसले 5वटालाई लगेर 5वटालाई रोजगार दिनलाई उसले फेर्दै हिँड्यो होला, किनभने 5वटालाई लग्यो होला, 5वटालाई फेर्दै हिँड्यो।
सायद त्यो पनि हुनसक्छ,
पेपर म्यारिज गरेपछि उसलाई के मतलब र? पेपर म्यारिज गर्यो छोड्दै हिँड्यो, उसले त काम दियो, मैले काम दिएपछि तँसँग एकचोटि इज्जत लुट्छु भन्यो, उसले त बासनाको शिकार बनाइदियो।
त्यही त नि, स्वार्थ हो, हो उसको पेसा नै हुनसक्छ त्यो,
यो पनि उसको पेसा नि हुनसक्छ। त्यस्ता लोग्नेलाई किन आफ्नो श्रीमान भनेर बस्नुहुन्छ त? छोडिदिनुहोस्।
त्यही त।
भनेपछि तपाईँले भन्दाखेरि चाहिँ पक्कै पनि यो चाहिँ एउटा जसरी हुन्छ टुङ्गोमा होइन, नेपालबाट हुन्छ भने नेपालमै आएर दर्ता गरेर भए पनि छोड्नु पर्यो क्या।
टुङ्गोमा गर्नुहोस्, होइन भने त्यहाँ पनि त छ नि, हाम्रो नेपाली एम्बेसी त त्यहाँ पनि छ नि, त्यहाँ एम्बेसी जानुहोस्।
एमबिसी जानुभयो, एनआरएल जाँदा चाहिँ सुनिएन भन्ने खालको कुराकानी उहाँले भिडियोमा गर्नुभयो।
हेर्नुहोस्, एनआरएलले यस्तो अर्काको लुङ्गी स्वास्नीको कुरामा चासो लिएर बस्दैन नि त। एनआरएलले अर्काको लुङ्गी स्वास्नी कहिले झगडा पर्छ, कहिले माराकाट पर्छ, म न्याय दिन्छु भन्ने हुन्छ। उहाँहरूको नि आफ्नो काम हुन्छ नि।
फेरि परालको आगो जस्तो हुन्छ, एकछिनमा माराउला जस्तो हुन्छ, एकछिनमा होइन मिलिहाल्छ।
एकैछिन मिल्थ्यो लुङ्गी स्वास्नीको झगडा परालको आगो। आज मैले अघि नै पनेरुको कुरा निकाल्नु, पनेरुकै कुरामा नि उसले गएर मेरो बुढा भनेर किचिक्क श्रीमती हाँसिन् भने त्यो श्रीमान पग्लिन्छ।
हो, तपाईँले भने जस्तो तपाईँको भनौँ न अर्चना के अरे रश्मी पनेरू भोलि त्यहाँबाट नेपाल आएर हो
यही कुरा छ। आएर मेरो बुढा भने एकचोटि चट्ट किस खाइदियोस् त, त्यो बुढा पग्लेर पानी पानी हुन्छ। त्यसैले गर्दा लोग्ने स्वास्नीको झगडामा परालको आगो हो, कुनै पनि वकिल न्यायाधीश होइन। तपाईँहरू बस्नै सक्नुहुन्न भने सम्बन्धित निकायमा जानुहोस्, कानुनको परामर्श लिनुहोस्, होइन भने सामाजिक सञ्जालमा नल्याउनुहोस्।
एकदम हो। फेरि यहाँ महिला अधिकार कर्मीको कुरा आउला के आउला, झन् कहाँबाट कहाँ पुग्छ होइन।
यहाँ महिला अधिकार कर्मीको कुरा आयो भने त यहाँ त पैसा खाने च्यानल निस्किन्छ।
हो एकदम निस्किसक्यो, निस्किसक्यो तपाईँको।
यहाँ महिलाको अधिकारको कुरा गर्छन्, दुई चारवटा भेला पार्छन् र पैसाको बार्गेनिङ हुन्छ। हामी त्यही भएर भन्छु।
दिनु म्याम कहाँसम्म पुगिसक्यो भन्दाखेरि जस्तो रश्मी पनेरुलाई 16 वर्षको उमेरमा बिहे गरेको छ होइन, अहिले 21-22 पुग्यो भन्ने कुरा छ कागजी अनुसार।
हजुर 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 हजुर
भनेको अब यहाँ बालबालिकालाई बिहे गर्यो भन्नेसम्म पुगिसक्यो कि हेर्नु के कहाँबाट कहाँ पुगिसक्यो।
हो, त्यो कानुन लाग्यो भने केटा मान्छे कसरी जेल जान्छ त? 16 वर्षको केटीलाई लग्यो भनेर को जाने भयो त जेल?
त्यही त, फेरि यहाँ योगेशलाई गाह्रो, योगेन्द्रलाई गाह्रो हुने भयो क्या फेरि।
गाह्रो हुन्छ। त्यसैले गर्दा नि यो कानुनी प्रक्रिया हो, कानुनको प्रक्रियाको साथ लिनुहोस्। मैले अहिले यो बहिनी जुन जापानको काण्डले भन्नुभयो तपाईँले, जापानको काण्डको बहिनीलाई पेपर म्यारिज गरेर जानु भएको रहेछ भने तपाईँ उसले पेपर म्यारिज गरी गरी केटीहरू लगेर उसले वासनाको शिकार बनाएर छोड्छ भने तपाईँ त्यस्तोलाई दुला बनाएर नबस्नुहोस्, छोडिदिनुहोस्, आफ्नो गरेर खानुहोस्।
एकदम त्यही त नि, हो नि, मनै मिल्दैन भने हो नि।
अनि हामी बिहा गरेर 7 चोटि फन्टा लाएर मारे पाप पाले पुण्य भनेर हाम्री आमाले सुपारी दिएर पठाएको श्रीमान छ त मन मिल्यो भने डिभोर्स गर्छौँ भनेपछि पेपर जाबको म्यारिज त के को म्यारिज विदेशमा?
हो, कागजले त आखिर त्यही त गर्नुपर्छ हो नि, त्यो नि विदेशमा है। पक्कै पनि अब सबैजना यतिखेर यो भन्दै गर्दाखेरि यस्तो घटनाहरू अब हामीले नसुनेको राम्रो, नल्याएको राम्रो, भित्रभित्रै सल्टाउन सकोस् होइन, घटनै हुनु भएन कि मेन कुरा भनेको।
एकदम यो चाहिँ तपाईँहरूको मेन कुरा घटना नगर्नुहोस्, घटना गरेर सामाजिक सञ्जालमा नलिएर आउनुहोस्, कानुनको पाटोमा जानुहोस्। कानुनले तपाईँहरूलाई पक्कै पनि सहयोग अवश्य गर्नेछ। यो कानुनबाट सर्ट आउट गर्नुहोस्। यो टिकटकले फेसबुकले तपाईँहरूलाई न्याय दिँदैन,
यो कुरा बाहिर सकेसम्म ल्याउनै हुँदैन।
ल्याउँदैन नल्याउनुहोस्। इज्जत कसको जान्छ भने तपाईँहरूकै जान्छ। तपाईँहरूलाई अहिले त बिचरा फलानु भन्छन्, भोलि फुक्क यो नकचरी आइमै भनेर तपाईँलाई दाग लाग्छ। यो मोरो यस्तो स्वास्नीको त यस्तो भन्दै हिँड्छ, यो मोरा के गतिलो छ भनेर तपाईँहरूलाई दोष लाग्छ।
एकदम हो।
त्यसैले गर्दा यो कुरा सामाजिक सञ्जाललाई ल्याएर न्याय पाउनुहुन्न।
पक्कै पनि म्याम महत्त्वपूर्ण संवाद राखिदिनु भयो, विचार गर्नुभयो, जहाँसम्म उहाँहरूले सुन्नुभयो भने त्यो अनुसार कदम चाल्नुहुनेछ। हामीले त बहस गर्ने कुरा न हो होइन, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, हस्।